नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। रुसले मंगलबार अबेर राति युक्रेनको राजधानी किभमा भीषण हवाई हमला गरेको छ। घटनामा विभिन्न ठाउँमा गरी 14 जनाको मृत्यु भएको छ। युक्रेनी अधिकारीहरूले रुसले धेरैवटा क्षेप्यास्त्र प्रहार गरेको पुष्टि गरेका छन्। बीबीसीका अनुसार युक्रेनको सैन्य प्रशासनका प्रमुख तैमुर ताकाचेन्कोले भने शत्रुले फेरि एकपटक किभमा ठूलो आक्रमण गरिरहेको छ। मंगलबार राति सहरभित्र र बाहिर धेरैवटा क्षेप्यास्त्र खसेको बताइएको छ। ताकाचेन्कोले बोरिस्पिल जिल्लामा 9 जना बच्चा 9 जना, बुचा जिल्लामा 4 जना र फास्टिभ जिल्लामा 1 जनाको मृत्यु भएको बताए। अधिकारीहरूका अनुसार आक्रमणमा कम्तीमा 22 जना घाइते भएका छन्। युक्रेनी सेनाले रुसले जानी जानी नागरिक र आवासीय क्षेत्रमा हमला गरेको आरोप लगाएको छ। रुसले भने आक्रमणबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। स्पेस एक्सको फाल्कन 9 रकेटको एउटा टुक्रा बुधबार चन्द्रमाको सतहमा ठोकिएको दावी गरिएको छ। गत वर्षदेखि अन्तरिक्षमा अनियन्त्रित रूपमा घुमिरहेको उक्त रकेटको टुक्रा स्कुल बस जत्रो आकारको रहेको र तौल करिब 4 मेट्रिक टन अर्थात् 4000 किलोग्राम रहेको बताइएको छ। यसलाई जनवरी 2025मा फायरफ्लाई एरोस्पेसको चन्द्रमा यानलाई चन्द्रमातर्फ पठाउन प्रयोग गरिएको थियो। यो घटना अमेरिकी समयअनुसार बुधबार बिहान 2:35 अर्थात् नेपाली समयअनुसार बुधबार दिउँसो करिब 1:10 भएको अनुमान गरिएको छ। यो करिब 5400 माइल अर्थात् 8690 किलोमिटर प्रति घण्टाको गतिमा चन्द्रमाको सतहमा बज्रिने वैज्ञानिकहरूले भनेका छन्। रकेटको टुक्रा चन्द्रमामा ठोकिँदा ठूलो मात्रामा चन्द्रमाको धुलो उडेर सूर्यको प्रकाशमा चम्किएको भए पनि पृथ्वीबाट भने नाङ्गो आँखाले यस्तो दृश्य देख्न कठिन हुने वैज्ञानिकहरूको भनाइ छ। स्पेस एक्सले यो घटना नियोजित नभएको जनाएको छ। रकेटको दोस्रो चरणले आफ्नो इन्धन सकाइसकिएकाले अहिले त्यसलाई नियन्त्रण गरेर अर्को दिशातर्फ पठाउन सम्भव छैन। सामान्यतया कुनै रकेटले आफ्नो पेलोडलाई निर्धारित कक्षमा पुर्याएपछि त्यसको बाँकी चरण पृथ्वीको वायुमण्डलमा पुग्न प्रवेश गरेर जल्छ वा समुद्रमा खस्छ। तर जनवरी 2025मा चन्द्र अवतरण यान प्रक्षेपण गर्ने क्रममा पृथ्वीको नजिक हुने सामान्य अभियानको तुलनामा बढी धक्का आवश्यक परेकाले फाल्कन 9को दोस्रो चरण पृथ्वीको वायुमण्डलमा फर्कन सकेन। त्यसपछि यो अन्तरिक्षमा रहेका अन्य हजारौं टुक्रासँगै अनियन्त्रित रूपमा घुमिरहेको थियो। 2023मा गाजा युद्धको सुरुवाती चरणमा गाजा सहरको एक आवासीय भवनमा इजरायलको आक्रमणमा मारिएका 112 जनाको सामूहिक अन्त्येष्टि गरिएको छ। 2 हप्ताको अभियानका क्रममा मृतकहरूको शव हालै भग्नावशेषबाट निकालिएको थियो। मृतकहरू दुई परिवारका थिए। मंगलबार सार्वजनिक तस्बिर र भिडियोमा शवहरूलाई लाइनमा राखिएको देखिन्छ। प्रत्येक शवमा प्यालेस्टाइनी झण्डा राखिएको थियो। केही मृतकको तस्बिर पनि राखिएको थियो। पछि आफन्तहरूले अन्त्येष्टि गर्न शव बोकेका थिए। यो गाजामा अहिलेसम्म भएको सबैभन्दा ठूलो सामूहिक अन्त्येष्टि मानिएको छ। मृतकहरूमा अबु सरिया र हसाइना परिवारका 40 बालबालिका, 38 महिला र 7 अपाङ्गता भएका व्यक्ति थिए। 2023 नोभेम्बर 22मा गाजा सहरको साब्रा क्षेत्रमा रहेको आवासीय भवनमा इजरायलले आक्रमण गर्दा उनीहरू मारिएका थिए। यो आक्रमण 2023 अक्टोबर 7मा दक्षिणी इजरायलमा हमासले हमला गरेको करिब 6 हप्तापछि गरिएको थियो, जुन आक्रमणमा 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।